नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा ओमकार ध्वनि कार्यक्रमको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकवृन्दहरूको लागि ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा कला, धर्म, संस्कार, संस्कृतिको विशेष संवाहकको रूपमा रहेको कार्यक्रम ओमकार ध्वनिको साथमा आजको यो बिहानीमा पनि उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक मुकुन्द शर्मा। दर्शकवृन्द, कार्यक्रम ओमकार ध्वनिमा सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हाम्रो देश नेपाल कला, धर्म, संस्कार, संस्कृतिले सजिएको छ र विशेष गरी नेपाल मन्दिरै मन्दिरको देश भनेर पनि विश्वले चिन्ने गर्दछ। हाम्रो देश नेपालका गाउँ, पाखा, पहरा, सहर बजार जताततै मठ मन्दिरहरू अनि दिव्य धामहरू छन्। पृष्ठभूमिमा यहाँहरूले देखिरहनु भएको छ यो चोभारभन्दा माथि भैँसेपाटीको माथि डाँडामा रहेको वत्सला देवी भगवती मन्दिरको परिसरबाट आजको ओमकार ध्वनि कार्यक्रम प्रस्तुत गरिरहेको छु। पृष्ठभूमिमा यहाँहरूले देखिरहनु भएको मन्दिर वत्सला देवी भगवती मन्दिर क्षेत्रको हो र ओमकार ध्वनिले देशका विभिन्न क्षेत्रमा पुगेर धर्म, संस्कार, संस्कृतिका विविध विषयलाई ओमकार ध्वनि बनाउँदै प्रस्तुत गर्ने क्रममा शक्तिपीठ वत्सला देवी भगवती मन्दिर परिसरको जानकारी आज यहाँहरूमाझ गराउने जमर्को गरेको छु। हाम्रो देश नेपाल वैदिक सनातन धर्म संस्कार संस्कृतिको उद्गम स्थल, सगरमाथाको देश भनेर हामी नेपालीहरू आफैले आफैलाई यो देशमा जन्म पाउँदा गर्व गर्ने गर्दछौँ। सगरमाथा लगायत नेपालका अनगिन्ती हिम श्रृङ्खलाहरूबाट बग्दै आएका झरनाहरू, खोला नालाहरू र विभिन्न प्राकृतिक छटाहरू सहित तीर्थस्थलहरूले समेत नेपाल सजिएको हामी पाउन सक्दछौँ। नेपालका प्रत्येक डाँडा काँडा, खोला नाला अनि झरनाहरूमा पनि भगवानका रूपहरूलाई हामी देख्ने गर्दछौँ। वैदिक सनातन धर्म संस्कार र संस्कृतिको धनी देश भएकै कारणले गर्दा होला हाम्रा हरेक पाखा पहरा र यहाँका छटा छटामा भगवानको वास भइरहेको अनुभूति हामी गर्ने गर्दछौँ। विभिन्न लेख रचनाहरूमा पनि भनिएका छन्, नेपालका ढुङ्गा ढुङ्गामा देवताको वास रहेको छ। नेपालका यिनै महत्त्वपूर्ण विषयहरूलाई अनुभव गर्दै यी स्थलहरू र नेपालका कला, धर्म, संस्कार र संस्कृतिका विषयहरूले नेपाल विश्वमा चिनाउनु पर्दछ भन्ने अभियान अनुरूप ओमकार परिवार नेपालद्वारा यस ओमकार ध्वनि कार्यक्रमले पनि नेपालका पावन क्षेत्रहरूमा पुगेर ती स्थलहरूको वस्तुगत अध्ययन गर्ने, त्यसका ऐतिहासिक पृष्ठभूमि र सबैको विश्वासलाई समेत ओमकार ध्वनि बनाउँदै यसै गरी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी दिव्य क्षेत्र वत्सला देवी भगवती मन्दिरको बारेमा जानकारी गराउन गइरहेका छौँ। नेपालका 75 जिल्लाहरूमध्ये ललितपुर जिल्लाको भैँसेपाटी भन्ने स्थलमा विराजित छ वत्सला देवी भगवती मन्दिर।
ललितपुर महानगरपालिका वडा नम्बर 18 को हाइट भनिने उक्त पर्यटकीय एवं धार्मिक क्षेत्रमा देवी भगवती सुन्दर ढङ्गबाट रहनु भएको छ। हुन त नेपालभरि नै वत्सला देवी भगवती मन्दिर जस्तै पर्यटकीय एवं धार्मिक स्थलहरू प्रत्येक जिल्ला जिल्लामा छरिएर रहेका छन्। सबैको छुट्टा छुट्टै विशेष महत्त्व रहेको छ। त्यसमा पनि ललितपुर महानगरपालिका कला, धर्म, संस्कार र संस्कृतिको सुन्दरतामा सजिएको नगरको रूपमा चिन्न सकिन्छ। काठमाडौँ, ललितपुर र भक्तपुर तीन जिल्लामै ऐतिहासिक पृष्ठभूमि सहित विभिन्न मठ मन्दिरहरू विराजित रहेका छन्। यिनै तीन सहरहरूमध्येको अत्यन्त ऐतिहासिक पर्यटकीय सहर ललितपुर महानगरपालिका वडा नम्बर 18 मा पर्ने दिव्य वत्सला देवी भगवतीको मन्दिर देख्दैमा एक पर्यटकीय गन्तव्य र साक्षात देवी शक्तिको अनुभूति गर्ने स्थलको रूपमा हामी चिन्न सक्दछौँ। पूर्वमा नक्खु खोला, सैबु आवास क्षेत्र लगायत पश्चिम दिशामा चम्पा देवी, चन्द्रागिरी र तौडहको मन्दिर विराजित रहेर पश्चिम दिशाबाटै बागमती गङ्गा प्रवाहित भई काठमाडौँ उपत्यकाबाट बाहिरिनु भएको छ। त्यस्तै गरी वत्सला देवी मन्दिरको उत्तर क्षेत्रमा चोभार आदिनाथ, काठमाडौँ उपत्यका र स्वयम्भू लगायतका हिमाली श्रृङ्खलाहरूको दृश्य पनि उक्त क्षेत्रबाट उत्तर दिशामा देख्न सकिन्छ। त्यस्तै गरी दक्षिणमा सेती देवी, दक्षिण काली माता विराजित रहनु भएको छ। वरिपरिका विभिन्न सुन्दर स्थलहरू र हराभरा वातावरणले गर्दा भगवती मन्दिर धार्मिक फुलबारीको रूपमा विराजित रहेको हामी पाउन सक्दछौँ। अन्य धामहरू जस्तै उक्त दिव्य धामलाई पनि विशेष रूपमा विकास गर्ने लक्ष्य एवं उद्देश्य राखेर ललितपुर महानगरपालिका वडा नम्बर 18 मा बसोबास गर्ने स्थानीय समाजसेवी बुद्धिजीवीहरूको विशेष भेलाद्वारा 2072 सालमा श्री वत्सला देवी मन्दिर व्यवस्थापन समिति गठन भएको छ। उक्त भेलाद्वारा विष्णु थापाज्यूको नेतृत्वमा श्री वत्सला देवी मन्दिर व्यवस्थापन समिति भनेर गठन भई उक्त समितिले नै देवी भगवती मन्दिर क्षेत्रको व्यवस्थापन, प्रचार प्रसार र त्यहाँका नियमित पूजा आजाका गतिविधिहरूलाई निरन्तरता दिइरहेको हामी पाउन सक्दछौँ।
अझ बाल्यकालको स्मरण गर्ने हो भने हामी शनिबार बिहान देवीको पूजा नगरिकन हामी चिया अथवा केही पनि खाने पनि गर्ने थिएनौँ र अहिलेसम्म पनि हाम्रो परम्परा यही कायम छ। हामीले कुनै व्यापार गरौँ, व्यवसाय गरौँ, नोकरीको लागि गरौँ भने पनि पहिला हामी माता वत्सला देवी मातासँग माग्ने गर्छौँ, तर माग्न त नहुने हो, तथापि हामी माग्ने गर्छौँ।
वत्सला देवी भगवती मन्दिरमा समितिले देवी पाञ्चायन मन्दिर खडा गरेको छ। साक्षात वत्सला देवी मूल रहेर महादेव, गणेश, नारायण, सूर्य लगायत देवी पाञ्चायन मन्दिर स्थापना गरिएको छ। त्यति मात्र होइन, उक्त मन्दिर परिसरमा श्री राम सीता, श्री हनुमान, बटुक भैरव लगायत अनेक देवी देवताका आसनहरू पनि स्थापना गरिएको छ र साक्षात भगवानका स्वरूपहरूलाई विराजित समेत गरिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 18 लाई आवश्यक पर्ने खानेपानीको व्यवस्था समेत उक्त मन्दिरबाटै प्रस्तुत गरिएको छ। वरिपरि विभिन्न बस्तीहरूसँगै सजिएको मन्दिर क्षेत्र सबैले प्रशंसा गर्ने स्थल बन्न सफल भएको छ। अझ श्री वत्सला देवी मन्दिर व्यवस्थापन समितिले उक्त क्षेत्रलाई कसरी आकर्षित बनाउने भनेर निरन्तर क्रियाशील रही उक्त स्थल निर्माणका प्रयासहरू अहिले पनि अगाडि बढी नै रहेको छ।
विशेष गरेर यो काठमाडौँ भ्यालीको एउटा स्वयम्भू भैँसेपाटीको एकदम माथिल्लो स्तरमा जमिनको हिसाबले पनि माथिल्लो स्थानमा एकदम लोकप्रिय ठाउँ वत्सला देवीको मन्दिर भएको कारणले सबैलाई थाहा भएकै ठाउँ हो। तर हाम्रो यो ठाउँमा आउने बाटोको चाहिँ चारैतिरबाट एकवटा गोरेटो बाटोहरू छन् हैन। यसलाई चाहिँ सब समितिले अब सक्दो यथाशीघ्र चाहिँ खुर्किलो बाटो भए नि आउने सजिलो बाटो एउटा सबैतिर गेट र एउटा सानो राखेर एउटा गर्ने योजना पनि छ। त्यसले पनि यो पेरिफेरीमा आउने मान्छेहरूलाई पनि एउटा उदाहरण हुन्छ, इक्जाम्पल हुन्छ भन्ने एउटा समितिको उद्देश्य पनि छ।
पर्यटनको दृष्टिकोणबाट जति सुन्दर रूपमा सजिएको छ त्यति नै धार्मिक आध्यात्मिक महिमाको स्थलको रूपमा पनि वत्सला देवी भगवतीलाई लिन सकिन्छ। परापूर्वकालदेखि नै एक दिव्य आस्थाको केन्द्र जहाँ पुगेर आफ्ना दुःखहरू बिसाउने र सत्कर्मको संकल्प गर्ने स्थलको रूपमा पुज्दै आइरहेका छन्। नवाह ज्ञान महायज्ञ 2072 सालमा आयोजना गरी उक्त समयदेखि हाल पर्यटकीय क्षेत्र निर्माण गर्ने प्रयास भएको छ। उक्त क्षेत्रमा दैनिक नित्य पूजा आजा सञ्चालन गर्ने र उक्त क्षेत्रलाई विश्वमाझ कसरी प्रचार प्रसार गर्न सकिन्छ भनेर श्री वत्सला देवी मन्दिर व्यवस्थापन समिति उक्त कर्महरूलाई अगाडि बढाइरहेको छ। मन्दिरमा अहिले दैनिक नित्य पूजा सञ्चालन हुने गरेको छ। मन्दिर व्यवस्थापन समितिले राखेको लक्ष्य अनुरूप उक्त कार्य थालनी भइसकेको छ। वर्षभरिका विभिन्न तिथिहरूमा र पर्वहरूमा वत्सला देवी भगवती मन्दिरमा विशेष विशेष पूजा आजा हुने गर्दछन्। घोडे जात्राको दिन विशेष गरी वत्सला देवी भगवती मन्दिरमा मेला लाग्ने गर्दछ। रात्रिमा दीप प्रज्वलन गर्ने, बाजा गाजा सहित वत्सला देवीको मूर्ति स्थापना गरी भव्य तवरबाट पूजा आजा हुने गरेको छ। स्थानीयहरू घोडे जात्राको दिन वत्सला देवी भगवतीको दर्शन गर्दा साँच्चै नै देवी आमाको कृपा प्राप्त हुने विश्वास राख्ने गर्नुहुन्छ। वर्षमा एकपटक क्षमा पूजा, महारुद्री, नवरात्र मध्येको कालरात्रिको दिन पूजा, त्यति मात्र नभएर चैते दशैंको रामनवमीको दिन उक्त स्थलमा विशेष पूजा आजा हुने गरेको छ। पर्व अनुसार विभिन्न समय अनुकूल पारेर विविध कार्यक्रमहरू आयोजना गर्ने, वत्सला देवी भगवती क्षेत्रको कसरी विश्वमाझ प्रचार गर्ने र विकास गर्ने भन्ने विषयमा समितिका पदाधिकारीहरू अहोरात्र खटिरहेको हामी पाउन।
भगवानको आज झुला महोत्सव भएको छ। तपाईहरु चोर्नुहुन्छ ल चोर्नेले हात उठाउनु त कतिजना चोर्नुहुन्छ? हेर्नुहोस्, चोर भनेको संसारमा एउटा मात्रै छ। को हो त त्यो चोर भन्नु होला भने त्यसलाई प्रसिद्ध चोर भनिन्छ। नारायणो नाम नरो नराणाम प्रसिद्ध चौरः कथितः पृथिव्याम अनेक जन्मार्जित पाप सञ्चय हरत्यशेषां स्मरणात् सदैव। चोर, प्रसिद्ध चोर को हो त भन्दा जसले यहाँ गाइएका भजन, यहाँ प्रवचन, यहाँका सम्पूर्ण भगवानका हरिकीर्तन जसले चोर्न सक्छ त्यो चाहिँ महाचोर हो। जसको त्यो चोरले के गर्छ भन्दा जसले चोरिएको छ उसलाई पनि बेफाइदा छैन, जो चोरेर लान्छ उसलाई पाप पनि लाग्दैन। चोर्नलाई पनि फाइदा, चोरिनलाई पनि फाइदा। भगवानको नाम चोरेर लानुहोस्। अहिले हाम्रो सरस्वती बहिनीले भजन गाउनुहुन्छ, उहाँलाई घटी हुन्छ त? उहाँको हानि हुन्छ भन्नुहोस्? त्यो हानि हुँदैन। मैले गरेका प्रवचन यहाँले जति चोर्नुपर्छ चोर्नुहोस्, मलाई हानि हुन्छ त? पाउनेलाई पनि फाइदा, हराउनेलाई पनि फाइदा।
भक्तजनहरू भक्ति भावसहित झुलन महोत्सवमा सहभागी बनिरहनु भएको छ। उक्त कार्यक्रम भइरहँदा देवी भगवती मन्दिरको ऐतिहासिक पृष्ठभूमिको बारेमा समितिका उपाध्यक्षज्यू यसो भन्नुहुन्छ।
यहाँ पहिला यो हाम्रो नेपाल खाल्डो पुरा चाहिँ जलामय भएको थियो। त्यो जलामय भएपछि मञ्जुश्री आएर चौबारको डाँडो काटेर पठाएपछि यहाँ त पुरा जङ्गलै जङ्गल भयो। यहाँ बस्ती बसाल्नको लागि यहाँका बासिन्दाहरू सबै मिलेर वत्सला देवी भनेर स्थापना गरी अनि यहाँ चाहिँ नि वर्षको दुई पटक पूजा दिने गरेर चाहिँ नि स्थापना गरिएको हो।
केही किंवदन्ती यसको केही होला नि?
किंवदन्ती भनेको यही हो, हाम्रो पूर्वजहरूले यहाँ हजुरको अब जहाँ पनि यो रक्षा गर्ने, कलेरा साथ दिने, यस्तो ज्वरो आएर यहाँका बासिन्दाहरू यो बस्ती बसिसकेपछि धेरैको मृत्यु भयो अरे। मृत्यु भइसकेपछि चाहिँ नि हजुरको चाहिँ नि अब के गर्ने भने वत्सला आमालाई वर्षको दुई पटक पूजा गरौँ र गरेर एउटा ज्येष्ठमा क्षमा पूजा र यो घोडे जात्राको दिन चाहिँ नि महापूजा गरेर यहाँ जागराम बसी मादी बाली जम्मै गुठी वरिपरिका गुठीहरू आएर मादी बाली भोलिपल्ट बागमती जलविनायक गङ्गाकोमा लगेर स्नान के अरे सेलाइन्छ। सेलाएर आएपछि यहाँ फेरि माताको अगाडि फेरि होम यज्ञ यहाँ गरिन्छ। गरिसकेपछि फेरि अनि पर्सिपल्ट चाहिँ नि हाम्रो चाहिँ नि यो रुद्री शिवको रुद्री गरेपछि यहाँको वार्षिक पूजा समाप्त हुन्छ।
उक्त मन्दिर क्षेत्रको विकास कसरी भयो, कसरी हुँदैछ भन्ने प्रश्नमा समितिका कोषाध्यक्षज्यू पनि आफ्ना भनाई यसरी राख्नुहुन्छ।
स्थापना गर्दा कि एउटा खरीको बटोमा चाहिँ नि त्यो मूर्ति ल्याएर यो पशुपतिनाथबाट चाहिँ त्यहाँ पनि वत्सला देवी हुनुहुन्छ नि, त्यहाँबाट चाहिँ यहाँ ल्याएर चाहिँ स्थापना गरेको भनेर हाम्रो हजुरबा किंवदन्ती छ। 2054 सालमा हाम्रो दुई तिनजना बुढाहरू हुनुहुन्थ्यो। तिमीहरूले यति एउटा काम गर बाबु भनेर भन्नुभयो र त्यो कुरा मलाई अलिकति बिजिरहेको थियो र मैले तत्कालीन त्यो गाविसमा गएर तत्कालीन त्यहाँ माधव खड्का यसको अध्यक्ष हुनुहुन्थ्यो, त्यो निर्माण कमिटीको अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला म चाहिँ सचिव थिएँ। त्यति बेलादेखि हामीले चाहिँ गाविसबाट 3 लाख ल्याएर र यो नगर विकास भन्ने छ हाम्रो यो नगर विकास समिति संयुक्त आवास आयोजना भन्नेले अर्को 6 लाख जति ल्याएर 9 लाखले हामीले यति काम गरिराखेका छौँ।
कुनै कोष त्यस्तो केही बनाउनु भएको छ र भोलिको दिनमा भावी योजना के छ?
हामीले 2072 सालमा एउटा नभा पूजा लगाएको थियौँ, नभा सप्ताहको पूजा। त्यति बेला चाहिँ हामीले चन्दा सङ्कलन झन्डै झन्डै 45 लाख रुपियाँ हामी यो ठाउँमा के अरे कोष जम्मा गरेका थियौँ। र त्यसबाट पनि हामीले यो सफा सुग्घर, यो ब्लक स्लक गर्ने, यताउता यो अरू कामहरू धेरै काम गरेका छौँ। यो टोइलेट सोइलेट केही थिएन त्यति बेला, टोइलेटहरू, यो धाराहरू, पानी बिजुली वायरिङका कामहरू सब त्यति बेलाको भनेर को पैसाले झन्डै झन्डै 10 लाख रुपियाँ हामीले त्यहाँ खर्च गरिसक्यौँ। अरू पैसा हाम्रो ब्याङ्क ब्यालेन्स र अक्षय कोषमा राखेका छौँ र झन्डै झन्डै 300 अट्ने चाहिँ हामीले एउटा हल बनाउने हाम्रो योजना छ।
भगवती मन्दिर एक धार्मिक आध्यात्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ। उक्त क्षेत्रको विषयमा चर्चा गर्न ओमकार धोनी उक्त स्थलमै भइरहेको बेला चौतारीमा बसी अध्यक्षज्यू लगायत केही व्यक्तिहरूसँग गरेका कुराकानी जस्ताको तस्तै।
प्रस्तुत गर्न चाहन्छौँ। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रममा हामी वत्सला देवी भगवतीको विषयमा चर्चा गरिरहेका छौँ र यहाँका रमणीय दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ नजिकै यहाँबाट टौदहको एकातर्फ दृश्य, अर्कोतर्फ काठमाडौँ उपत्यकाको दृश्य, चौतारीमा चट्ट आनन्दसँग बस्दाखेरिको जुन आनन्द छुट्टै प्रकारको छ, यो म वर्णन गर्न सकिरहेको छुइनँ र यहाँहरूलाई दृश्यमै देखाउने प्रयास गरिरहेको छु। र मेरो साथमा समितिका अध्यक्षज्यू अनि पदाधिकारीहरू पनि हुनुहुन्छ।
2072 साल चैतमा नयाँ समिति गठन भयो। समिति गठन भए पछाडि हामीले घोडे जात्राको औँसी पर्छ चैत भनेर तिथिमा, त्यो तिथिमा हामीले महापूजा गर्छौँ। हामीले साउनमा क्षमा पूजा गर्छौँ। प्लस साउनमा हामीले अर्को कुरा रुद्री शिव यहाँ स्थापना गऱ्यो भने हामीले रुद्री पनि गर्छौँ। त्यसपछि हामीले रामनवमीको दिन रामको पूजा गर्छौँ। अनि दैनिक रूपमा वत्सला देवी माताको भक्ति भाग त भइ नै रहेछ।
यो चाहिँ कुनै के स्थानीयहरूको मात्रै हुन्छ कि बाहिर बाहिरबाट पनि आउने गर्नुहुन्छ कि?
विशेष गरी स्थानीयको हुन्छ, 60% स्थानीय, 40% बाहिरको हुन्छ, सबैतिरबाट समावेशी रूपमा।
ए, सबैतिरबाट जो समावेशी रूपमा गरिन्छ।
हजुर,
यतापट्टि सँगै अर्को एकजना दिजु हुनुहुन्छ, तपाईँ पनि समितिमै हुनुहुन्छ।
नमस्कार। हजुर, मन समितिको सब।
के छ, तपाईँहरूले अहिले यो क्षेत्रलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउँदै हुनुहुन्छ होइन? तपाईँहरू नारीहरू पनि लागि पर्नु भएको छ, किन यो क्षेत्रलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र र एउटा धार्मिक तीर्थस्थल बनाउनुपर्छ भनेर लाग्नु भएको छ तपाईँहरू?
हजुर, किनभने हाम्रो यो एरिया चाहिँ नि स्वयम्भू भैँसेपाटी भनेपछि अलिक प्रख्यात छ हजुरको होइन। यहाँ चाहिँ नि अब यो वत्सला देवी मन्दिरले गर्दाखेरि चाहिँ नि अलि हाम्रो दाजुभाइ दिदीबहिनीहरू बढी आउने गर्नुहुन्छ यहाँ। त्यसैको लागि नै हामीले यहाँ धार्मिक क्षेत्र पर्यटक क्षेत्र बनाउन गरेका छौँ।
धन्यवाद। अनि अहिले जस्तो हाम्रो टेलिभिजनबाट हेरिरहनु भएको छ, चौतारीमा बसेर हामी कुराकानी गर्दैछौँ, हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुरहरू यहाँ आइदिनु भयो होइन, ओमकार ध्वनि यहाँ आइदिनु भयो, हामीलाई धेरै धेरै खुसी लागिरहेछ। अब हामीहरूले यो कार्यक्रम चलाउन पाएकोमा धेरै धेरै हामी खुसी नै छौँ।
खुसी लागिरहेछ।
हजुर, खुसी लाग्यो।
यतापट्टि हाम्रो बुवा हुनुहुन्छ, बुवा चट्ट परेर बस्नु भएको छ उपरखुट्टी लगाएर होइन चौतारीमा। यो पहिला पनि यस्तै थियो?
पहिलादेखि नै यो बसला देवीको हामी गाउँ छिमेकीले मात्रै, स्वयम्भूवासीले मात्रै गर्थे। प्रख्यात हुँदै गएपछि यो चाहिँ के भने धेरै चलनमा आयो। हामीले यहाँ एक बाजी अब यो चलनमा आएको भएर नवा पनि सुरु गऱ्यौँ है। नवा सुरु गर्दाखेरि केही अब व्यवसाय पनि राम्रो भयो। यो यस्तो थिएन, अहिले राम्रो भयो, पानीको पनि व्यवस्था भयो। तर हाम्रो यो स्वयम्भूवासी मात्रै होइन कि सबै नेपाल अधिराज्यभरि फलानु ठाउँमा बसला देवी छ भने बसला देवी साह्रै रक्षा गर्ने हो, सबैको कल्याण गरून्, त्यो आस्थाले हामीले यहाँ चाहिँ सिर्जना गरेर हाम्रो कमिटी जम्मा गरेर हामीले चाहिँ अहिले यहाँ चाहिँ सुरुवात गरेको हो। अब अहिले चतुर्मास भागवत पनि सुरु छ। पानीको व्यवस्था यही पानीले स्वयम्भूवासीलाई धेरैले कल्याण पनि भएको छ। त्यस कारणले राम्रो तरिकाले देखाइराखेको छ, तर हाम्रो मात्रै होइन।
यो क्षेत्र विकासको लागि कतिको लाग्नु भएको छ, कतिको जुट्नु भएको छ?
हामीले पहिलादेखि नै चलिआएको यो बत्सला देवी मन्दिर भयो होइन। यहाँ यो मन्दिरमा चाहिँ आफूले इच्छा गरेको कुरा पनि पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ मान्छेहरू बढीभन्दा बढी यो ठाउँका मात्रै आएका छन् भने अब चाहिँ नेपालभरिकै मान्छे आउन सक्ने वातावरण बनाउने भनेर हामीले सोचिरहेको अवस्था।
जस्तो यो यहाँ चाहिँ देवीले जे मनको इच्छा चाह्यो त्यो पुरा गर्नुहुन्छ, तपाईँकोसँग पनि त्यस्तो अनुभव केही छ?
हजुर, मलाई पनि अब मैले योभन्दा अगाडि यहाँ हाम्रो शब्द नभा लगाएको थियो। त्यो नभाको अवस्थामा हाम्रो झनै झनै नजिक नजिक चुनाव आएको अवस्था थियो। त्यति बेला म उम्मेदवार हुन पाए हुन्थ्यो भन्ने जुन मनमा सोचेको थिएँ नि, त्यो चाहिँ उहाँले पुरा गरिदिनु भयो जस्तो मैले आफैले फिल गरेको कुरा चाहिँ, र अहिले निर्वाचित भएर पनि चुनिएको छु।
धन्यवाद यहाँलाई। र विशेष गरी म यहाँसँगै अध्यक्षज्यू हुनुहुन्छ, जस्तो अब कार्यक्रमको पनि अब हामीले चाहिँ विशेष यहाँका जानकारीहरू गराइरहेका छौँ, हाम्रा दर्शकहरूलाई के भनेर निमन्त्रणा गर्नुहुन्छ?
दर्शकहरूलाई निमन्त्रणा म कहाँबाट गरौँ? म निमन्त्रणा के गर्छु भने उहाँहरूलाई सर्वप्रथम एकचोटि यो मन्दिर हाम्रो यो स्वयम्भूको हाइटमा छ, यसबाट सब सम्पूर्ण दृश्यहरू देखिन्छ। यहाँ आउनको लागि हजुरले अब रत्नपार्कबाट चल्ने बस पनि यहाँ आउँछ, स्वयम्भू तल भन्ज्याङ भन्ने ठाउँमा आउँछ। अर्को यहाँ जलविनायकबाट पनि चल्छ, त्यहाँबाट पनि आउन मिल्छ। तर म के भन्छु भने उहाँहरूलाई, उहाँहरूले एउटा कुनै इच्छा मनमा त्यस्तो केही छ, कुनै एउटा भाकल केही गर्नुभएको छ, त्यस्तो केही बाट केही नमिलेको छ भने यहाँ आउँदाखेरि उहाँहरूलाई एकदम साक्षात् देवीले उहाँको इच्छा चाहिँ एकदम पुरा गर्नुहुन्छ, पुरा अवश्य।
पुरा गर्नुहुन्छ। अहिले हाम्रो टेलिभिजनबाट हाम्रा दर्शकहरूले वत्सला देवी दर्शन गर्न आउनुको लागि उहाँहरूले कल्पना गरिसक्नु भएको छ। कुनै सम्पर्क सूत्र, कुनै नम्बरहरू तपाईँहरूसँग छन्?
सम्पर्क हामीले यहाँ सूचना पार्टीमा राखेका छौँ सम्पर्क सूत्रहरू चाहिँ नि हामीले त्यो
अहिले पनि हामीलाई दिनुहोस् न कुनै नम्बर छ भने।
जस्तो मेरै नम्बर पनि अब दिन सकिन्छ एउटा 9851000220 भयो। अनि अर्को हाम्रो यहाँ सचिवज्यूको हुनुहुन्छ 9841257080।
श्री वत्सला देवी भगवती मन्दिर व्यवस्थापन समितिले आफ्नो क्षेत्रको महिमालाई बुझेर विश्वमाझ प्रचार प्रसार गर्ने लक्ष्य अनुरूप उक्त क्षेत्रलाई सुन्दर बनाउनु भएको छ। त्यस्तै गरी अन्य स्थल विकास गर्ने हो यदि भने जसरी विश्वले नेपाललाई कला, धर्म, संस्कार र संस्कृतिको धनी देश भनेर चिनिरहेको छ, त्यस्तै गरी नेपाल धार्मिक पर्यटकीय गन्तव्यको देश भनेर पनि चिन्नेछ। पर्यटकहरूलाई आकर्षित गर्न टेवा पुग्नेछ। यस विषयमा समितिले गरेको कार्यलाई सम्मान गर्दै स्थानीय स्तर लगायत राज्य स्तरबाट पनि श्री वत्सला देवी भगवती मन्दिर व्यवस्थापनको निमित्त पहल हुन पर्दछ भन्ने हामीलाई लागेको छ। वत्सला देवी भगवतीको महिमाको बारेमा आज हामीले चर्चा गरिसकेका छौँ। भगवती मन्दिर सुन्दर पर्यटकीय गन्तव्य होइन भनेर अब भन्नै सकिँदैन, किनभने ओमकार ध्वनिले उक्त क्षेत्रको अनुभव गरिकन ती अनुभवहरू ओमकार ध्वनिकै माध्यमद्वारा यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। जसरी पूजा आजालाई नित्य बनाउने र प्रचारको अभियान उक्त समितिले सुरुवात गरिसकेको छ, त्यस्तै गरी अन्य कार्यहरूलाई पनि यसै गरी सफल रूपमा अगाडि बढाउँदै जाओस्। ओमकार ध्वनि श्री वत्सला देवी मन्दिर व्यवस्थापन समितिलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छ। जय ओमकार, जय वत्सला देवी माता भगवती। दर्शकवृन्द, हाम्रो देश नेपालका महिमा र महत्त्वसँगै धार्मिक आध्यात्मिक अवस्थाहरूको बारेमा आजको ओमकार ध्वनि कार्यक्रममा यहाँहरूमाझ चर्चा गरिसकेका छौँ। पक्कै पनि आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ, यस विषयमा यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरिरहेको छु। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रम नेपालको कला, धर्म, संस्कार, संस्कृति, वैदिक संस्कृतिको अनि सामाजिक समुन्नयनको संवाहकको रूपमा यहाँहरूमाझ निरन्तर यसै गरी प्रस्तुत हुने जमर्को गरिरहेको छ। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रमको माध्यमद्वारा ओमकार परिवार हिन्दू, बौद्ध, जैन, सिख र किराँत धर्मभित्रका विविध धार्मिक आध्यात्मिक महिमालाई ओमकार ध्वनि बनाएर यहाँहरूमाझ यसै गरी प्रस्तुत गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको आजको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारभित्रका विविध विषयहरूको साथमा भोलिको श्रृङ्खलामा यसै गरी भेट्नेछौँ अनि ओमकारमय हातेमालो गर्नेछौँ। आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। वत्सला देवी भगवतीले तपाईँ हामी सबैको कल्याण गरून्। हस्त नमस्कार। जय ओमकार।
ओङ्कारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओङ्कार।